नेकपाको केन्द्रीय कमिटी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले जनचाहना अनुसार सरकारले काम गरेको दावी गर्दै सरकारको राम्रो कामको प्रचार नभएको गुनासो गर्नुभएको थियो। प्रधानमन्त्रीको दावी अनुसार विश्वमा उच्च आर्थिक वृद्धि गर्ने 10 देशमध्ये नेपाल पर्न सफल भएको छ। भ्रष्टाचार नियन्त्रणमा पनि नेपालले सुधार गरेको छ। पूर्वाधारको विकासमा पनि नेपालले तीव्रता लिएको छ।
उत्पादन र उत्पादकत्व वृद्धि भएको छ। यसमा आर्थिक वर्ष 75-76मा कृषि उत्पादन 5%ले, औद्योगिक उत्पादन 8.1%ले र सेवा क्षेत्रको उत्पादन 7.3%ले वृद्धि भएको छ।
प्रधानमन्त्रीले यसरी सरकारले दिनदिनै सफलता हासिल गरिरहेको र प्रगतिको सूचक बढिरहेको भनेर दावी गरिरहँदा नेकपाकै केन्द्रीय सदस्यहरूले भने पत्याउन सकेनन्। बिहिबार केन्द्रीय कमिटिको दोस्रो दिनको बैठकमै केन्द्रीय सदस्यहरूले प्रधानमन्त्रीले दावी गरे जस्तो अवस्थामा नपाएको बताएका छन्। जनताको दैनिकीसँग जोडिएको शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूमा सरकारले खासै काम गर्न नसकेको भनेर नेकपाकै केन्द्रीय सदस्यहरूले सरकार र नेतृत्वको आलोचना गरेका छन्।
अनि सरकारमा अनि त्यसपछि मन्त्री परिषद बनाउँदाखेरि तपाईँको पार्टी बेखबर जस्तो देखिन्छ। जनताले देख्ने गरी जनताले सरकारले गर्यो है भन्ने हाम्रा जनप्रतिनिधिहरू त्यो केन्द्र मात्र होइन, तल स्थानीय तहमा पनि आज अलग थलग भएको कि भन्ने खालको आभास भइरहेको छ।
साँच्चै नै कम्युनिस्ट पार्टीको सरकार छ भन्ने गरी अनुभूत हुने गरी चाहिँ कामहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सबैको चाहनाहरू, भावनाहरू उठेका।
एक थरी केन्द्रीय सदस्यहरूले यसरी सरकारले प्रभावकारी काम गर्न नसकेको भनेर आलोचना गरिरहँदा अर्का थरी केन्द्रीय सदस्यहरूले भने प्रधानमन्त्रीको भावना अनुसारको काम गर्ने टिम नहुँदा सरकारको प्रभावकारिता नदेखिएको भन्दै सरकारको बचाउ गरेका छन्। सरकारको बचाउ गर्ने केन्द्रीय सदस्यहरूले थप प्रभावकारिताका लागि प्रधानमन्त्रीको सहयोगी समूहलाई पुनर्गठन गर्न सुझाव दिएका छन्।
धेरै घण्टा मेहनतपूर्वक स्वास्थ्यको प्रतिकूलताका बावजुद खट्नु भएको छ, तर तदनुरूपको टिम नभए जस्तो लाग्छ। त्यसो भएको हुनाले सशक्त टिम तलदेखि माथिसम्म बनाएर जानुभयो भने सरकारको काम अझै प्रभावकारी हुन्छ।
नेकपाको केन्द्रीय कमिटी बैठक माघ 19 गतेसम्म चल्ने बताइएको छ। पार्टी अध्यक्षबाट प्रस्तुत राजनीतिक प्रतिवेदन र महासचिवबाट प्रस्तुत सांगठनिक प्रतिवेदन तथा विधान संशोधन प्रतिवेदनमाथि अहिले विभिन्न 15 समूहमा विभाजन गरी छलफल भइरहेको छ। केन्द्रीय कमिटी 445 सदस्यीय जम्बो भएकोले छलफल पार्टी कार्यालय धुम्बाराही, पार्टी कार्यालय पेरिस डाँडा र राष्ट्रिय सभागृहमा भइरहेको छ। छलफलमा सचिवालय सदस्यहरू भने सामेल छैनन्। छलफल अध्यक्षको प्रतिवेदनमाथि बढी केन्द्रित हुनुपर्नेमा अधिकांश सदस्यहरूले सरकारको काम, एमसीसी सम्झौता, सीमा क्षेत्रको समस्या समाधान नभएको सम्बन्धमा आआफ्ना धारणा राखिरहनु भएको छ। छलफलपछि शुक्रबार र शनिबार समूहका नेताले आआफ्नो समूहको तर्फबाट लिखित प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम छ। त्यसपछि बैठकमा उठेका विषयमा अध्यक्षले जवाफ दिने कार्यक्रम रहेको छ। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट। तपाईँ कुन ग्रुपमा हुनुहुन्छ र अहिलेसम्म कतिजनाले बोलिसक्नुभयो, विशेष गरी के के कुराहरू चाहिँ उठिरहेको छ?
हाम्रो 15वटा समूहमा के अरे म 4 नम्बर समूहमा छु र 4 नम्बर समूहमा हाम्रो टिम लिडर सर्वसम्मत ढङ्गले हामी छनौट गऱ्यौँ अनि उपनेता पनि सर्वसम्मत ढङ्गले छनौट गऱ्यौँ र विषयगत रिपोर्टका लागि पनि हामीले सर्वसम्मत ढङ्गले बनायौँ र हाम्रो छलफल अहिले 29 जनामा 12 जना केन्द्रीय कमिटीका सदस्य कमरेडहरू बोलिसक्नु भएको छ, आफ्नो धारणा राखिसक्नु भएको छ र अब मलाई लाग्छ यही उसमा हामी छिट्टै सक्छौँ।
के कस्ता धारणाहरू चाहिँ उहाँहरूले राखिरहनु भएको छ? विशेष गरी कुन कुन विषयमा चाहिँ तपाईँहरू केन्द्रित हुनुहुन्छ?
खास गरी अहिले सरकार परिचालन, सरकारका गतिविधि, सरकारले गरेका निर्णयहरू जनपक्षीय छन् छैनन् र अहिले उठिरहेको सर्वाधिक अनि चर्चाको विषय एमसीसी अनि यसका सन्दर्भमा लगायत अनि पार्टीको विधान, साङ्गठनिक अनि त्यसपछि लगायतका यी एकता प्रक्रियाका विषयमा छलफल भइरहेको छ र त्यसमा पनि सबैको ध्यान हामी 11 जना के अरे 12 जना समूह 4मा 12 जना साथीहरूले हामीले धारणा राख्दाखेरि सबैले एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन। एमसीसी नेपालको हितमा, नेपालको पक्षमा अनि जबसम्म नहुन्जेलसम्म यसलाई अगाडि बढाउनु हुँदैन। ये जे जे अहिले शर्तहरू छन् त्यसको अनुसूची, त्यसका धारा र अनि त्यसपछि उसको जे उद्देश्य छ यो गलत ढङ्गले आएको हुनाले, हाम्रो सार्वभौमिकतासँग जोडिएको हुनाले यो कुनै पनि हालतमा स्वीकार्नु हुँदैन भन्ने हामी 12 जना धारणा राख्नेमा 12 जनाले जसले अनि त्यसपछि आफ्नो धारणा राख्नु भएको छ, सबैले एउटै स्वरले यो एमसीसी बेठिक छ, पास हुनुहुन्न भनेको छ।
हाम्रो समूहमा एउटा यो खर्चालु निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्दछ भन्ने एउटा कुरा उठेको छ। दोस्रो चाहिँ अझै पनि नेपालमा सामाजिक अन्तर्द्वन्द्वहरू विद्यमान छन् जस्तो छुवाछुतका कुराहरू, उचो जात निचो जातका कुराहरू यस्तो अझै पनि बाँकी छन्। यसलाई अन्त्य गर्ने ग्यारेन्टी चाहिँ प्रतिवेदनमा अनुभूत हुनुपर्दछ भन्ने कुराहरू उठेका छन्। एमसिसीका विषयमा पनि कुरा उठे। एमसिसीमा भएका केही प्रावधानहरू जसले चाहिँ नेपालको चाहिँ राष्ट्रिय स्वाधीनतामा चाहिँ प्रश्नचिन्ह खडा गर्छ, नेपाली जनताको सार्वभौमिकतामाथि प्रश्नचिन्ह खडा गर्छ, त्यस्ता चिजहरूलाई संशोधन गरेर सन्तुलित बनाएर चाहिँ यसलाई चाहिँ पारित गरेर लान सकिन्छ भन्ने कुराहरू नै उठेका छन्। त्यसै गरिकन चाहिँ केही साङ्गठनिक कुराहरू पनि उठेका छन्। एक व्यक्ति एक पदको कार्यान्वयनलाई, पदको व्यवस्थालाई चाहिँ सशक्त ढङ्गले कार्यान्वयन गरेर जानुपर्छ भन्ने कुरा उठेको छ। र कार्यकर्ता र नेता कार्यकर्ताहरूको लागि आचार संहिता जो अहिले सर्कुलर भएको छ त्यो चाहिँ शीर्ष नेताहरूबाटै चाहिँ त्यसको सुरुवात गर्नुपर्दछ भन्ने कुराहरू पनि उठेका छन्।
सीमाको सम्बन्धमा कुरा उठेको छ कि छैन?
सीमाको पनि कुरा उठे। सीमाको विषयमा चाहिँ अध्ययन कार्यदल बनाएर त्यसलाई चाहिँ एउटा समाधान गर्ने, सीमाको समस्याले चाहिँ छिमेकी राष्ट्रहरूसँगको चाहिँ अन्तर्द्वन्द्व, छिमेकी राष्ट्रहरूसँगको मतभेदलाई मनमुटाव बढाउने भन्दा पनि यसलाई चाहिँ समाधान गरेर अझ सम्बन्धहरूलाई सुमधुर गर्दै जाने र दुवै छिमेकी राष्ट्रहरू बिचको सुमधुर सम्बन्धलाई चाहिँ सन्तुलित बनाएर जाने भन्ने नै कुराहरू उठेका छन्।
सरकारको कामको चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ समूहमा र तपाईँले व्यक्तिगत रूपमा पनि?
होइन, सरकारको काम अझ धेरै गर्न सकिने प्रशस्त ठाउँ छ, तर विगतमा भन्दा अहिले यो सरकारले धेरै राम्रो काम गरेको छ। त्यसलाई हामीले जनताको बिचमा लिएर जान सकेनौँ। यसको विरोध गर्नेहरू आक्रामक रूपमा विरोध गरेर अगाडि आए, त्यसकारण नेपाली जनतामा अलिकति भ्रम सिर्जना भएका छन्। गर्न नसकिया हो कि अथवा यथेष्ट रूपमा हुन नसकिया हो कि भन्ने कुरा ढङ्गले चाहिँ भ्रम सिर्जना भएको छ। यो भ्रमहरूलाई चिर्दै अझै सरकारले गर्न सकिने अझ धेरै कामहरू चाहिँ जनताको हितमा गरेर जानुपर्छ भन्ने कुरा नै छ। र त्यसरी काम गर्दाखेरि चाहिँ पार्टीको निर्णयहरूलाई कार्यान्वयन हुने गरी, पार्टीको नेता कार्यकर्ताहरूको चाहना भावनालाई आत्मसात अनुभूत हुने गरी चाहिँ सरकारले काम गर्नुपर्छ भन्ने कुराहरू उठेका छन्।
सरकारले गरेका केही राम्रा कामहरू र गर्न अझ बाँकी रहेका केही कामहरूको बारेमा थोरै बताइदिनु न, त्यहाँभित्र उठेका कुराहरूमा।
एमसिसी अहिले नेपालमा एउटा असाध्यै महत्त्वपूर्ण चर्चाको विषयको रूपमा आएको छ। यसलाई चाहिँ असाध्यै विकृत रूपमा बाहिर प्रचार गर्ने कोसिसहरू भएका छन्। अमेरिकाको सेना आउँछ यहाँ चाहिँ, अब अमेरिकाले सिधै हस्तक्षेप गर्छ, यो पुरै अमेरिकी सेनाको चाहिँ भोलि अखडा बन्छ भन्ने प्रकारले जुन चर्चा गर्न कोसिस गरिएको छ र नेपालको सार्वभौमसत्ता नै गुम्ने, नेपालको राष्ट्रिय अखण्डता नै गुम्ने, नेपाल देशै नरहने हो कि जस्तो गरी जुन चर्चा गरिएको छ त्यो रूपमा एमसिसी होइन। नेपालले सम्झौता गरेको जम्मा जम्मी हामी त्यो एउटा एमसिसी जान्दछौँ, त्यसभन्दा बाहेक अरू इन्डो पेसिफिक स्ट्राटेजी जो धेरै पछि बनेको संस्था हो त्यसको कुनै सदस्यता हामीले लिएका पनि छैनौँ। यो बन्ने बित्तिकै स्वतः त्यसको सदस्य हुने पनि होइन। त्यसो भएको हुनाले चाहिँ जुन किसिमले यसलाई विकृत ढङ्गले प्रचार गर्न कोसिस गरिएको छ त्यस्तो किमार्थ पनि होइन। स्वाभाविक रूपमा केही हामीले पनि चित्त नबुझेका केही बुँदाहरू त अवश्य पनि छन्, तर अरू कुनै ठुला राष्ट्रहरूको सहायता लिइरहँदा केही न केही उनीहरूका हिडन इन्ट्रेस्टहरू त हुन पनि सक्लान्। तर अहिले चर्चा गरिए जस्तो त्यस्तो खालको विकृत चाहिँ अब यो सम्झौता होइन। र नेपालले खास गरी भन्ने भने हाम्रो परराष्ट्र नीतिको मुख्य आधार भनेको राष्ट्रिय हित नै हो। हामी सबभन्दा पहिला राष्ट्रिय हितलाई नै प्राथमिकता दिन्छौँ। हाम्रो राष्ट्रिय हितलाई प्रतिकूल हुने गरी हामी कुनै पनि देशसँग सम्झौता पनि गर्दैनौँ र कसैको सहायता पनि लिँदैनौँ। अब एमसिसीको सन्दर्भमा के भने यसलाई संसदबाट अनुमोदन गराउने जुन प्रावधान राखियो त्यो नराख्दा पनि हुन्थ्यो भन्ने व्यक्तिगत रूपमा मलाई लागेको हो। तर यहाँ कुनै अखडै बन्ने, सेना नै आउने भन्ने कुरा चाहिँ किमार्थ पनि होइन र हाम्रो पार्टीको कुनै न कुनै फोरमबाट पास गरेर यसलाई चाहिँ संसदमा लानुपर्छ र संसदबाट अनुमोदित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस केन्द्रीय कमिटी बैठकबाट चाहिँ निर्णय गरेर मात्रै संसदमा लानुपर्छ भन्ने तपाईँको
केन्द्रीय कमिटी अलिकति अब आफैमा एउटा ठुलो फोरम हो, त्यसकारण यहाँबाट कति सम्भव होला, तर यहाँबाट सबैको राय सङ्कलन गर्नुपर्छ। तर माथिल्लो तहबाट स्थायी कमिटी वा चाहिँ सचिवालयबाट यसभन्दा अगाडि सम्पन्न भएको स्थायी कमिटीको बैठकले सचिवालयलाई जिम्मेवारी दिएको छ। सचिवालयमा घनीभूत यसमा छलफल गरेर एउटै रायका साथ पार्टी प्रस्तुत हुनुपर्छ र एमसीसी पारित गर्ने बित्तिकै नेपाललाई चाहिँ घाटा हुन्छ भन्ने कुरा चाहिँ होइन। नेपालले 55 अरब रुपियाँ ल्याएर अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने र 100 किलोमिटर सडकको स्तर उन्नति गर्ने जुन प्रस्ताव ल्याएको छ त्यो गरेर 5 वर्षपछि यो आफै स्वतः खारेज हुन्छ। त्यसकारण यसले चाहिँ त्यत्रो ठुलो आपत्तिको विषय बन्दैन।
सीमा समस्या चाहिँ कसरी समाधान गर्नु पर्ला तपाईँको सुझाव?
मूल कुरा भनेको नेपाल चाहिँ अब एउटा भूपरिवेष्टित राष्ट्र हो। हामीसँग भूराजनीतिक समस्याहरू पहिल्यैदेखि एकातिर छँदै थिए भने अर्कोतिर हाम्रो सीमाको पनि केही समस्याहरू छन्। हामी अलिकति भूगोलको सिमानाका हिसाबले, क्षेत्रफलको हिसाबले अलि सानो राष्ट्र हुनुको नाताले कहिलेकाहीँ यदाकदा छिमेकीहरूबाट हाम्रो भूमिमाथि हस्तक्षेप हुने, अरू कुरामा पनि हस्तक्षेप हुने गरेको छ। त्यसप्रति हाम्रो गम्भीर आपत्ति पनि छ र सार्वभौम सत्ता भन्ने कुरा चाहिँ ठुलो र सानो हुनु हुँदैन। सार्वभौम सत्ता हरेक राष्ट्रहरूको, राष्ट्रसङ्घको सदस्यता लिएका प्रत्येक राष्ट्रहरूको बराबर हुनुपर्छ भन्ने मान्यता नेपालले राख्छ। त्यसो भएको हुनाले चाहिँ हाम्रो सीमाको समस्या हाम्रो नेपाल कहिले पनि तल नपर्ने गरी, हाम्रो सार्वभौम सत्तामा हस्तक्षेप नहुने गरी, हाम्रो भौगोलिक अखण्डतामा कुनै पनि प्रकारको आँच नआउने गरी समाधान हुनुपर्छ। भारतीय पक्षले हस्तक्षेप गरेको लिपुलेक होस् वा कालापानी होस् वा लिम्पियाधुरासम्मको हाम्रो सिमाना हाम्रो सरहदभित्र कायम हुने गरी नेपालको नक्सा पनि आउनुपर्छ र भारतीय पक्षसँग हामीले त्यसलाई छलफल गरेर टुङ्गो लाउनुपर्छ।